कालापानी र लिपुलेक सीमा विवाद, यो सुन्ने बित्तिकै पक्कै पनि हाम्रा धेरै भावनाहरू जोडिन्छन्। तर आजको यो एक्सप्लेनरमा हामी भावनाभन्दा पनि अलिकति पर गएर कुरा गर्दैछौँ। उपलब्ध विज्ञहरूको विश्लेषण र हाम्रो वास्तविक भूराजनैतिक यथार्थलाई आधार मानेर हामी यसका पछाडिका रणनीतिक विकल्प र हाम्रा सीमितताहरूलाई एकदमै तथ्यपरक रूपमा केलाउने प्रयास गर्नेछौँ। सुरु गरौँ है त।
अगाडि बढ्नु अघि आजको हाम्रो मार्गचित्र सरसर्ती हेरौँ। हामी सुरुमा भूराजनीतिक यथार्थ बुझ्नेछौँ, त्यसपछि किन कानुनी बाटो बन्द छ भन्ने हेर्छौँ, अनि द्विपक्षीय म्याराथन, अन्तर्राष्ट्रिय विकल्प र अन्त्यमा निरन्तरताको आवश्यकताको बारेमा चर्चा गर्नेछौँ।
ल, अब पहिलो बुन्दाबाटै सुरु गरौँ, हाम्रो भू-राजनीतिक यथार्थ, जुन एउटा अपरिवर्तनीय आधार हो। अब केही यस्ता यथार्थहरू छन् जसलाई हामीले चाहँदैमा बदल्न सक्दैनौँ। हेर्नुहोस्, पहिलो कुरा त हामी तीनतिरबाट भारतले घेरिएका छौँ। यो भौगोलिक अवस्थाले हामीलाई कतिसम्म निर्भर बनाएको छ भन्ने कुरा त सन् 2015को त्यो अघोषित नाकाबन्दीले नै छर्लङ्ग पारिसकेको छ नि, होइन र? अनि अर्को महत्त्वपूर्ण कुरा, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका ती पाँच महाशक्ति राष्ट्रहरू अमेरिका, चीन, रुस, बेलायत वा फ्रान्स, उनीहरू कसैले पनि यो विषयमा हाम्रो पक्ष लिएर त्यत्तिकै हस्तक्षेप गर्ने सम्भावना भनौँ न लगभग शून्य नै छ। त्यसैले सिधै टक्राउमा गएर पार पाउन सकिन्छ भन्ने सोच्नु अलि व्यवहारिक हुँदैन।
यहाँनिर हामीले बुझ्नै पर्ने चुरो कुरो के हो भने नि, हाम्रो कुनै पनि रणनीतिले यो ठूलो असन्तुलनलाई स्वीकार्नै पर्छ। एकातिर हामी छौँ उच्च निर्भरता र सीमित विश्वव्यापी पहुँच भएको सानो राष्ट्र, अनि अर्कोतिर विशाल आर्थिक शक्ति र गहिरो अन्तर्राष्ट्रिय प्रभाव भएको क्षेत्रीय महाशक्ति। यस्तो अवस्थामा आक्रामक भएर वा चर्को स्वरले मात्रै केही हुनेवाला छैन। यो यथार्थलाई पचाइसकेपछि मात्रै हामीले आफ्नो वास्तविक कूटनीतिक कौशल देखाउन सक्छौँ। अब जाउँ दोस्रो खण्डतिर, धेरैले सोच्ने कानुनी बाटो, तर यो अदालतको ढोका किन सम्भव छैन त?
यहाँहरूको मनमा पनि पक्कै यो प्रश्न खेलेको हुनुपर्छ, यदि हाम्रो सीमा मिचिएकै हो भने किन सिधै अन्तर्राष्ट्रिय अदालत अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा गएर तन्टै साफ नपार्ने त? सुन्दाखेरि हो त नि जस्तो लाग्छ, तर सुन्दा यो जति सजिलो लाग्छ नि, व्यवहारमा यो त्यति नै भनौँ न असाध्यै जटिल छ।
यसको सबैभन्दा ठूलो तगारो भनेको सन् 2019को एउटा घोषणा हो। भारतले संयुक्त राष्ट्रसङ्घमा पेश गरेको एकतर्फी घोषणा अर्थात् युनिल्याटरल डिक्लेरेसनले के भन्छ भने दुवै देशको आपसी सहमति नभएसम्म सीमा विवादका मुद्दामा भारतले अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार नै मान्ने छैन। अब सोचौँ त, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्न दुवै पक्ष राजी हुनै पर्छ, तर एक पक्षले पहिले म मान्दिन भनिसकेपछि यो कानुनी बाटो त अहिलेको लागि पूर्ण रूपमै बन्द भयो नि, होइन र?
कानुनी बाटो बन्द भएपछि अब पालो आउँछ तेस्रो खण्डको, द्विपक्षीय म्याराथन अर्थात् दशकौं लामो कूटनीति। हेर्नुहोस्, कूटनीति भनेको 100 मिटरको दौड होइन क्या, यो त पुरै म्याराथन हो। यो समस्या आजको भोलि रातारात छुमन्तर भएर समाधान हुनेवाला पक्कै छैन। विज्ञहरूको विश्लेषणलाई मान्ने हो भने यो विषयलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन 10देखि 20 वर्ष, अझ त्योभन्दा पनि बढी समय लाग्न सक्छ। यसको लागि नि हामीले यो छोटो समयको राजनीतिक फाइदा वा भनौँ न सस्तो लोकप्रियता हेर्ने बानीलाई पन्छाउनै पर्छ। औपचारिक होस् या अनौपचारिक, कूटनीतिको निरन्तर र एकदमै धैर्यपूर्ण प्रयोग गर्नुको अर्को कुनै विकल्पै छैन।
तर अहिले हाम्रो अवस्था कस्तो छ त? हाम्रो संरचनात्मक कमजोरी एकदमै छर्लङ्ग छ। हाम्रो बानी कस्तो भइसक्यो भने कहिलेकाहीँ राजनीतिक माहौल तताउन पर्यो भने मात्रै मुद्दा उचाल्ने। तर खासमा चाहिएको रणनीति त दशकौं लामो निरन्तरता र नटुट्ने संवाद पो हो त। यति लामो कूटनीतिक म्याराथन दौडिनको लागि त परराष्ट्र मन्त्रालयभित्रै सीमा र कूटनीतिका विज्ञहरूको एउटा डेडिकेटेड टिम नै हुनुपर्छ, जसको काम नै दिनरात यही विषयमा गहिरो अध्ययन र गृहकार्य गर्ने होस्।
अब कुरा गरौँ चौथो खण्डको। यदि दुई देशबीचको कुराकानी अघि बढ्दै बढेन भने के गर्ने त? त्यो हो अन्तर्राष्ट्रिय विकल्प, अर्थात् हाम्रो अन्तिम अस्त्र।
धेरैलाई लाग्न सक्छ, ओहो, सार्क जस्ता क्षेत्रीय संस्थाहरू गुहारे पो हुन्छ कि। तर रियालिटी के हो भने नि, सार्क भनेको अहिले एउटा डेड एन्ड जस्तै भइसक्यो। एकातिर सार्कको विधानले नै दुई देशबीचको मुद्दा उठाउन बन्देज लगाएको छ, अर्कोतिर भारत र पाकिस्तानको तनावले यो संस्था त्यसै पनि कोमामा छ भन्दा फरक पर्दैन। अनि भारत आफैले पनि सार्कलाई छाडेर बिमस्टेकतिर आफ्नो ध्यान केन्द्रित गरिसक्यो। त्यसैले क्षेत्रीय संस्थाहरूबाट यो मुद्दाको समाधान खोज्ने बाटो त लगभग असम्भव नै देखिन्छ।
त्यसो भए यदि द्विपक्षीय र क्षेत्रीय दुवै बाटोहरू बन्द भए भने के गर्ने त? त्यस्तो अवस्थामा मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने भर्याङका स्टेपहरू यस्ता हुन्छन्।
पहिलो स्टेप, हाम्रा मित्र राष्ट्रहरूसँग कूटनीतिक लबिङ सुरु गर्ने। दोस्रो स्टेप, संयुक्त राष्ट्रसङ्घको महासभामा नै यो विषयलाई जोडतोडका साथ उठाउने। र तेस्रो तथा अन्तिम स्टेप भनेको सुरक्षा परिषद वा राष्ट्रसङ्घका महासचिवलाई मध्यस्थता गरिदिन, अर्थात् उहाँहरूको गुड अफिसेस प्रयोग गरिदिन औपचारिक अनुरोध गर्ने। तर याद राख्नुहोस् है, यो साँच्चै नै हाम्रो लास्ट रिजर्ट वा अन्तिम विकल्प मात्र हो।
अब यहाँनिर एउटा ठूलो प्रश्न आउँछ। एउटा विश्व शक्ति बन्न लागिरहेको छिमेकीलाई विश्वमञ्चमा यसरी लज्जित बनाउनु पक्कै पनि सानो जोखिम होइन। तर यो अस्त्रको खास रणनीति के हो भने नि, हाम्रो मुख्य लक्ष्य राष्ट्रसङ्घमा गएर मुद्दा जित्नु मात्रै होइन क्या। खासमा अन्तर्राष्ट्रिय मञ्चमा बेइज्जती हुन सक्ने त्यो सम्भावनाको ठूलो दबाव सृजना गरेर भारतलाई छिमेकी पहिलो नीतिको दबावमा गम्भीर रूपले वार्ताको टेबलमा ल्याउन बाध्य पार्नु हो। यो भनेको सिधै लड्ने भन्दा पनि एउटा गम्भीर दबाव सृजना गर्ने कूटनीतिक अस्त्र हो।
ल, अब आइपुग्यौं अन्तिम खण्डमा, खण्ड 5, यी सबै कुराको सार अर्थात् निरन्तरताको आवश्यकता।
यसमा विज्ञहरूको एउटा भनाइ एकदमै सटिक छ। उहाँहरू भन्नुहुन्छ, नक्सा प्रकाशन गर्ने तर त्यसपछि चुपचाप बस्ने प्रवृत्ति राष्ट्रको लागि एकदमै खतरनाक छ। विचार गर्नुहोस् त, आन्तरिक राजनीति तताउन वा चुनावको बेला भोट तान्न मात्रै सीमाको विषय जोडतोडले उचाल्ने अनि काम सकिएपछि चट्टै बिर्सिने। यस्तो पाराले त हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिक विश्वसनीयता नै माटोमा मिल्छ नि। यो त एउटा देशको लागि पटक्कै सुहाउने कुरा होइन।
त्यसैले आजको यो सम्पूर्ण विश्लेषणले हामी सामु एउटा गम्भीर र टटकारो प्रश्न खडा गरेको छ। के हामीसँग दशकौं लामो शान्तिपूर्ण तर एकदमै निरन्तर कूटनीतिक वार्ता टिकाइराख्न सक्ने धैर्यता र भनौँ न एउटा कूटनीतिक स्ट्यामिना छ त? हामीले जुनसुकै बाटो रोजे पनि नि एउटा कुरा पक्का हो, अटल निरन्तरता र एकदमै गम्भीर कूटनीति, यी दुईवटा कुरा मात्रै हाम्रो भविष्यका लागि सबैभन्दा प्रभावकारी हतियार हुन्। के हामी यो लामो म्याराथन दौडिन तयार छौँ त? यो प्रश्न यहाँहरूकै लागि छोड्दै आजको यो एक्सप्लेनर यहीँ बिट मार्न चाहन्छु।